समस्या हामीभित्रै छ, हामी गभर्मेन्ट सिस्टमभित्रका मान्छेहरूभित्र पनि छ, हामी निजी क्षेत्रसम्म पनि छ। तर पनि कहिलेकाहीँ के हुँदो रहेछ भने यस्ता सार्वजनिक फोरमहरूमा 1 2 3 4 5 भन्नु मिल्दो रहेछ। अघि भन्नुभयो जमिनको कुरा गर्नुभयो, तपाईँ अब जमिन किनेर त उद्योग लगाउनै सक्नुहुन्न। कसैले थाहा पाइहाल्यो यहाँ उद्योग लाउने भनौँ भनेदेखि त्यो रातोरात बढ्छ। म रूपन्देही जिल्लामा प्रमुख जिल्ला अधिकारी थिएँ। माघ 2071 माघको कुरा हो, माघ 1 गते। एक महिना अगाडि त्यहाँ 5 लाख रुपियाँ कट्ठाले जग्गा भेटिँदै थियो। माघमा सम्माननीय प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर उद्घाटन गर्नुभयो। अनि पछि साथीहरूले मलाई के भन्नुभयो भने 15 दिन पछाडि आएर सर त्यो 5 लाखको जग्गा त 20 लाख भयो नि भनेर। यो रफ्तारमा हामी अगाडि बढेका छौँ। त्यस कारणले यो पनि गाह्रो छ। सँगसँगै हामीले औद्योगिक क्षेत्र बनायौँ, त्यो भित्रका कति उद्योग चलिराखेका छन्, कति ठाउँ खाली छन्। हुन त हामी गभर्मेन्ट सिस्टमको मान्छे छन् होला, कहिले हामी विराटनगर जुट मिल चलाउने भन्छौँ, कहिले हामी के भनेदेखि चाहिँ हेटौँडा कपडा उद्योग चलाउने भन्छौँ। त्यो टेक्नोलोजीको त्यो के भन्छ, किल्ला काँटी के भन्छ, त्यो बिग्रियो भने अब विश्वमा भेटिँदै भेटिँदैन, त्यो थाहा छैन मलाई। त्यस्तो अवस्थामा पुगेका उद्योगहरूको चाहिँ राखिरहने हो कि होइन, त्यहाँ चलाउने हो कि, अब यसतर्फ चाहिँ तपाईँ हामी सबै बसेर छलफल गर्नुपर्ने बेला भएको छ।